अहिले सन्दीप लामिछानेको जुन र्याल सिँगान र आचीसम्म खानको लागि पनि पछि परेनन्, पैसाको लागि उनीहरूले सन्दीप लामिछानेलाई उन्मुक्ति दिने काम गरेका छन्। अहिले सत्तामा भएको जुन माओवादी केन्द्र भन्ने पार्टी छ, जो आफूलाई कथित कम्युनिस्ट पनि भन्छ, त्यो पार्टीको नजिक रहेका वरिष्ठ वकिल भनाउँदाहरू यो गौशाला 26लाई अन्याय गर्नको लागि उनलाई चाहिँ नि दोषी बनाउने र सन्दीप लामिछानेलाई उन्मुक्ति दिने कुरामा उनीहरूले अगुवाई गरे। अहिले हामीले देख्यौँ जनार्दन शर्माको कुरा भर्खरै यहाँ साथीले भन्नुभयो। जनार्दन शर्मा जो 10 वर्ष जनयुद्ध लडे र आफूलाई महिला, दलित र उत्पीडित वर्ग र समुदायको न्यायको पक्षधर भनेर सत्ता, शक्ति र पैसा यी सबै प्रयोग गरेर एउटा गरिब बालिका माथि जुन खालको षड्यन्त्र हुने काम भएको छ र सन्दीप लामिछाने जस्तो कलङ्क, राष्ट्रकै कलङ्क जो हामी सुन्छौँ आम रूपमा राष्ट्रको गहना भनेर, हामी उनलाई गहना मान्दैनौँ, हामी उनलाई राष्ट्रको कलङ्कको रूपमा हामी हेर्छौँ। वैज्ञानिक समाजवादी महिला सङ्गठनको तर्फबाट क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। हामी खास गरेर आज गौशाला 26 को न्यायको लागि हामी उभिएका छौँ र यहाँ उभिराख्दाखेरि हामी गौशाला 26 को मात्र कुरा गरिरहेका छैनौँ। पछिल्लो 7 वर्षदेखि, 7-8 वर्षदेखि निरन्तर हरेक दिन 7 जना भन्दा बढी महिला र बालिकाहरू बलात्कृत भइराखेका छन् र हरेक वर्ष 20% दरले महिला र बालिकाहरू बलात्कृत हुनु परेको हाम्रो अहिलेको नेपाली समाजको तितो यथार्थ हो। र गौशाला 26 को न्यायको कुरा गरिराख्दाखेरि यहाँ सत्ता, शक्ति र पैसा यी सबै प्रयोग गरेर एउटा गरिब बालिका माथि जुन खालको षड्यन्त्र हुने काम भएको छ र सन्दीप लामिछाने जस्तो कलङ्क, राष्ट्रकै कलङ्क जो हामी सुन्छौँ आम रूपमा राष्ट्रको गहना भनेर, हामी उनलाई गहना मान्दैनौँ, हामी उनलाई राष्ट्रको कलङ्कको रूपमा हामी हेर्छौँ र नैतिकहीन, चरित्रहीन र पैसा र शक्तिको दुरुपयोग गरेर बालिकाहरूमाथि यौन शोषण गर्ने एउटा कुरूप अनुहारको रूपमा हामी उनलाई चिन्छौँ र त्यो नै यथार्थ हो। र भिडको पछि लागेर र केही मान्छेहरू जो महिला अधिकारको बारेमा, महिलाहरूको पक्षमा, न्याय र समानताको विपक्षमा उठ्ने त्यस्ता खालका भिडहरूको पक्षमा लागेर न्यायलाई पनि प्रभावित भएको हामीलाई लाग्दछ। त्यसै गरेर अहिले सत्तामा भएको जुन माओवादी केन्द्र भन्ने पार्टी छ, जो आफूलाई कथित कम्युनिस्ट पनि भन्छ, त्यो पार्टीको नजिक रहेका वरिष्ठ वकिल भनाउँदाहरू यो गौशाला 26लाई अन्याय गर्नको लागि उनलाई चाहिँ नि दोषी बनाउने र सन्दीप लामिछानेलाई उन्मुक्ति दिने कुरामा उनीहरूले अगुवाई गरे। त्यो अत्यन्त खेदजनक छ। त्यस्ता व्यक्तिहरूको नकाब हामीले उतार्नुपर्छ र तिनीहरूलाई बहिष्कार गर्नुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अहिले हामीले देख्यौँ जनार्दन शर्माको कुरा भर्खरै यहाँ साथीले भन्नुभयो। जनार्दन शर्मा जो 10 वर्ष जनयुद्ध लडे र आफूलाई महिला, दलित र उत्पीडित वर्ग र समुदायको न्यायको पक्षधर भनेर कहिले पनि थाक्दैनन्, त्यस्ता मान्छेहरूले अहिले सन्दीप लामिछानेको पक्षमा जुन स्ट्याटसहरू लेखे त्यो अत्यन्त लज्जास्पद छ, त्यो अत्यन्त निन्दनीय छ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। त्यसै गरेर त्यो पार्टीसँग रहेका विगतमा महान्यायाधिवक्तासम्म भइसकेका र वरिष्ठ वकिलको नकाब अथवा त्यो के अरे ऊ लगाएर, नकाब लगाएर हिँड्ने मान्छेहरूले अहिले सन्दीप लामिछानेको जुन र्याल सिँगान र आचीसम्म खानको लागि पनि पछि परेनन्, पैसाको लागि उनीहरूले सन्दीप लामिछानेलाई उन्मुक्ति दिने काम गरेका छन्। र हामीले गौशाला 26 को न्यायको कुरा गरिराख्दाखेरि यो एउटा मात्रै घटना होइन, उनीलाई अहिले परेको अत्यन्त एउटा असहनीय जुन पीडा छ, त्यो पीडा हामी साट्न चाहन्छौँ। वैज्ञानिक समाजवादी महिला सङ्गठन उनको न्यायको पक्षमा छ, उनको न्याय र त्यसै गरेर उनलाई चाहिने आर्थिक, नैतिक, अरू खालका मनोवैज्ञानिक खालका पनि साथ समर्थन दिनलाई चाहिँ हामी तयार छौँ। हामी छिट्टै उहाँलाई पनि भेट्दैछौँ र उहाँ लगायत उहाँ जस्तै थुप्रै महिलाहरूको न्यायको पक्षमा हामी निरन्तर लडिरहेका छौँ। र अब हामी योजनाबद्ध तरिकाले कार्यक्रम बनाएरै नीतिगत हिसाबले नै त्यस्ता मुद्दाहरूलाई कसरी उठाउने भनेर हामी सल्लाह पनि गर्दैछौँ र यो वैचारिक बहसको पनि आवश्यकता छ। पछिल्लो समयमा महिलाको उमेर के अरे घटाउने भन्ने कुराहरू गरेका छन्। महिलालाई चाहिँ एउटा वस्तुकरण भएको अथवा महिला चाहिँ बिक्रीको सामानहरू हुन्, उनीहरूलाई जस्तो सुकै ठाउँमा जसले पनि प्रयोग गर्दा हुन्छ भन्ने खालको जुन भाष्य स्थापित गर्न खोजिरहेछ, त्यो कुराको हामी तलैसम्म महिलाहरूसँग जोडिएर सडक आन्दोलन, त्यसै गरेर वैचारिक बहसहरूलाई हामी अगाडि बढाउँदैछौँ। साथीहरू, म यहाँ अर्को के पनि कुराहरू यहाँ जोड दिन चाहन्छु भने बलात्कार र यौनजन्य हिंसाहरू पछिल्लो समय एकदमै धेरै बढेको छ। 71देखि 77 सालसम्मको हामीले डाटा हेर्ने हो भने 14,000 महिला र बालिकाहरू बलात्कृत भएका छन्। यो 79 र 80 सालमा मात्रै 3400 भन्दा बढी चाहिँ नि महिला र बालिकाहरू बलात्कृत भए। त्यसमा 63% चाहिँ नि बालिकाहरू छन्। भनिसके पछाडि यो खालको बालिकालाई, महिलालाई जुनसुकै बेला जहाँ पनि हामीले यौन शोषण गर्न सक्छौँ, उनीहरू वस्तु हुन् भन्ने मानसिकता, त्यो भाष्य कसरी स्थापित भएको छ भन्दाखेरि यो राज्य पितृसत्तात्मक छ। यो राज्यले महिलालाई वस्तुकरणको हिसाबले हेर्छ र उसलाई यौन शोषण गर्ने छुट दिइराखेको छ। त्यसैले गर्दाखेरि सन्दीप लामिछाने जस्ता विकृत र विकृत मानसिकताका मान्छेहरूले महिलाहरूलाई फेरि पनि शोषण गरिराखेकै हामी पाउँछौँ। त्यसैले गर्दाखेरि सन्दीप लामिछानेको मुद्दाको कुरा गर्दाखेरि कतिपय मान्छेहरूले भन्ने गर्छन् सन्दीप लामिछाने निर्दोष छ, ती बालिका किन गइन्, सहमतिमा गइन्, यो त्यो भनेर दुनियाँ विभिन्न खालका चाहिँ आरोपहरू लगाउने पनि हामी गरेको पाउँछौँ। सन्दीप लामिछाने एउटा राष्ट्रिय रूपमा स्थापित खेलाडी हो, अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि चिनिएको त्यो खालको चाहिँ नि के अरे स्थापित मान्छेले किन उसले सोच्नु पर्दैन एउटा नाबालिग बालिकालाई चाहिँ नि आफ्नो हिसाबले उसले परिचालन गर्ने, खेलमा जानुभन्दा अघिल्लो दिनमा उसलाई चाहिँ नि विभिन्न होटलहरूमा चाहिँ नि लाने र उसलाई अनि यौन शोषण गर्न खोज्दाखेरि उसले प्रतिकार गरेको भनेर जुन खालको कुराहरू पीडितबाट हामी सुनिरहेका छौँ, त्यस्तो कुरालाई नजरअन्दाज गरेर विभिन्न षड्यन्त्रहरू बनाएर अहिले त झन् एउटा राज्य नै होइन, कथित कम्युनिस्टको नाउँमा स्थापित भएको, प्रधानमन्त्री भएको राज्य नै, सरकार नै त्यो मुद्दालाई चाहिँ नि निमिट्यानमा पार्नलाई, त्यो मुद्दालाई खारेज गर्नको लागि हिँडेको छ। त्यो कुराको हामी भर्सना गर्छौँ र हामी निरन्तर सङ्घर्षमा छौँ, हामी निरन्तर लड्छौँ। र आज यहाँ उपस्थित हुनुभएका सबै न्यायप्रेमी साथीहरूलाई गौशाला 26 लगायत आम जुन महिलाहरूमाथि भएको यौनजन्य हिंसा, अरू खालका हिंसाहरूलाई अन्त्य गर्नको लागि एक ढिक्का हौँ। हामी सबैजना मिल्यौँ भने पक्कै पनि यस्ता गलत प्रवृत्तिहरूलाई, गलत मानसिकताहरूलाई परास्त गर्न सक्छौँ भन्दै म फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, अभिवादन।